साथै सिलगढीका विभिन्न संघ संस्थाहरूलाई प्रतिनिधित्व गर्दै आउनुभएका यहाँहरू सम्पूर्णलाई फेरि पनि म एकचोटि न्यानो अभिवादन साथै सुस्वागतम जनाउँदछु। हाम्रो यो स्थापना दिवस पालन गर्नको धेरै धेरै कारणहरूमध्ये एउटा कारण हुनुहुन्छ आज हजुरहरू। भुकेश एउटा मूल मन्त्र छ। प्रणाम साथै धन्यवाद दिँदै कार्यक्रमलाई अघि बढाउनको निम्ति विशेष गरी अबको यो क्षण आजको यति सुन्दर उद्देश्य लिएर कुनै न कुनै संस्थाबाट जोडिएका छौँ या त व्यक्तिगत रूपमा समाजको उत्थानको निम्ति आफ्नो योगदानहरू दिँदै आएका छौँ। अर्थात् हामी सबै यहाँ विभिन्न धर्म अवलम्बीहरू भए तापनि एउटै सर्वश्रेष्ठ अनि महान धर्म त्यो हो मानवताको धर्ममा विश्वास गर्ने व्यक्तित्वहरू आज हामी यहाँ उपस्थित छौँ। यद्यपि हामी सबै नै त्यो एउटा अदृश्य परमात्मामा, त्यो अदृश्य शक्तिमा आशा राख्ने गर्दछौँ। यसर्थ आजको यस कार्यक्रमको सफलताको निम्ति साथै तपाईँ हामीले गर्दै आएका समाज उत्थानका कार्यमा हामीले सदैव त्यो दैवीय शक्ति पाएर अघि बढिरहन सकौँ भनी केही क्षणको निम्ति यहाँहरू सबैले आफ्ना आफ्ना विश्वास अनुसार मौन रहेर आजको यस कार्यक्रम सफलता साथै यहाँहरू सबैको सामाजिक कार्य सफलताको निम्ति आफ्नो व्यक्तिगत रूपमा मौन रहेर प्रार्थना गरिदिन हुन म आग्रह गर्दछु। आज तपाईँ र हामीहरू समाज उत्थानको कार्यमा लागि परेका छौँ भने आज तपाईँ र हाम्रै दाजुभाइ, धेरैजनाको बाबुहरू, धेरैजनाको आमा साथै हाम्रा छोराहरू हाम्रो देश रक्षाको निम्ति सीमामा प्रत्येक दिन देशलाई रक्षा गर्नको निम्ति खटिरहेका छन्। त्यही कार्यमा लागि परेका साथै तपाईँ र हामी विभिन्न वेशभूषा, जाति, संस्कृति, धर्म अवलम्बी भए पनि तपाईँ र हाम्रो एउटा चिन्हारी हामी सबै भारतीय हौँ। यसर्थ अब यहाँहरू सबैलाई गर्वसँग आफ्नो देशको यो राष्ट्रिय गान गाउनमा हामी सबै एकजुट भएर अघि बढौँ भनी म आग्रह गर्दछु। यहाँ सबैलाई धन्यवाद।
सम्पूर्ण महानुभावहरूमा म वन्दना शर्माको न्यानो अभिवादन स्वीकार गर्नुहोला। नमस्कार। र आज 26 जुलाई 2022 को दिन 2012मा सुरु भएको हु केयर्सको 10औं स्थापना दिवस समारोह हामी भव्यताको रूपमा मनाउन गइरहेको छौँ र यस कार्यक्रमलाई सफल तुल्याउनको निम्ति यहाँ सर्वप्रथम म आजका मेन गेस्ट श्री मिलन रुचाल सरलाई हृदय अन्तरबाट नै स्वागत जनाउँदछु। यसरी नै चिफ गेस्टको रूपमा आउनुभएका हाम्रो सनम गिरी सर र सुधा पासी म्यामलाई पनि हृदय अन्तरबाट स्वागत जनाउँदछु। र हु केयर्सका निम्तिलाई एउटा खडा गर्नुहुने, हु केयर्सलाई एउटा पहचान दिनुहुने हाम्रो संस्थापक अध्यक्ष श्री एरोन योन्जन सरलाई पनि हृदय अन्तरबाट नै स्वागत अभिवादन व्यक्त गर्दछु।
है सो बहिनीले आज यहाँ मञ्चमा हामी समक्ष केक कटनीको एउटा छोटो कार्यक्रम रहेको छ। जसरी यो केक भन्ने बित्तिकै हामीलाई एउटा मिठास, मिठो स्वाद जिब्रोमा आउने गर्दछ। यसरी एउटा साङ्केतिक रूपमा तपाईँ र हाम्रो एउटा समाज सेवाको जीवन पनि सदैव हामी यसमा खुसी रहन सकौँ, अरूको सेवा गर्नमा हामी जीवनमा सधैँ मिठास अनुभव गर्न सकौँ भन्ने हेतुले एउटा साङ्केतिक रूपमा केक कटनीको कार्यक्रमलाई अघि बढाउनको हेतु विशेष गरी आजको मुख्य अतिथि अनि विशिष्ट अतिथि श्री मिलन रुचालज्यू साथै श्री सनम गिरीलाई म मञ्चमा आइदिनु हुन आग्रह गर्दछु। विशेष केक कटनीको अघि उहाँलाई माल्यार्पणद्वारा सम्पूर्ण टिमको तर्फबाट, आजको आयोजक पक्षबाट उहाँलाई हामी फेरि एकचोटि समक्ष हामी माझ रहनुहुनेछ। साथै उहाँको मुखारबिन्दबाट हामी आज अघि बढाउँछौँ। As the team Who Cares celebrates this splendid Foundation Day here on the stage we have our chief guest, Sri Milan Ruchal and Sri Sanam Giri, doing the honor by cutting the cake of the Foundation Day. यहाँले फेरि एकपल्ट जोरदार तालीका साथमा हामी सबैलाई रविन्द्र नृत्यमा अलाहाबादबाट स्वर्ण पदक जितिसकेकी छिन्। यसो महान हस्तीलाई कलियुग उमेरमा यति महान अनि ठुलो ख्याति प्राप्त गर्ने हाम्रो बहिनी आजको यस कार्यक्रमको सुरुमा आफ्नो सरस्वती वन्दना लिएर हामी समक्ष उपस्थित भइरहेछ। यसो श्रोतावृन्द, जोरदार तालीका साथमा उहाँलाई प्रोत्साहन अनि हामी स्वागत जनाउँछौँ। सोफी सिंह।
फुलको आँखामा फुलै संसार, आयाको आँखामा सारै संसार। फुलको आँखामा फुलै संसार, आयाको आँखामा सारै संसार।
यो समय हाम्रा Who Cares Siliguri ब्रान्चका कोअर्डिनेटर श्रीमती अलिना छेत्रीलाई म दिन चाहन्छु।
विभिन्न क्षेत्रबाट आउनुभएको अतिथिहरूप्रति मेरो आभार प्रकट गर्दै हार्दिक अभिनन्दन टक्राउँदैछु। सर्वप्रथम त हु केयर्सको 10औं स्थापना दिवसको यो शुभ उपलक्ष्यमा हाम्रो संस्थापक श्री एरोन योन्जनलाई प्रति आभार, उहाँप्रति आभार नजनाइकन केही बोल्नु उचित लागेन। उहाँको दूरदर्शिताले आज हामी आफैलाई हु केयर्स
मञ्चमा आइदिनु हुन म आग्रह गर्दछु। यसरी नै हेल्पिङ ह्यान्ड्स हिमाली शहीद नगर मञ्चमा आइदिनु आग्रह गर्दछु। आशालता फाउन्डेसन दया गरी मञ्चमा आइदिनुहोस्। यो मञ्च आज यहाँकै निम्ति सजिएको हो। निर्धारसँग मञ्चमा उभिदिन आग्रह गर्दछु। वरिष्ठ महिला समूह आज संस्थाको कुनै एक प्रतिनिधिलाई मात्र मञ्चमा पठाइदिन म आग्रह गर्दछु। Senior citizen welfare society Suruna, Darjeeling Sewa Sanstha, नयाँ सोच नयाँ विचार फाउन्डेसन, Muktadhara foundation, save the save life बाट प्रतिनिधित्व, एक वरिष्ठ समाजसेवक श्री सुमन बरदेवा आइदिनु हुन म आग्रह गर्दछु। हाम्रो मञ्च सानो भएको कारण अहिलेको यस समयमा केवल यतिका हाम्रा समाजसेवीहरूलाई विभिन्न संघ संस्थाहरूलाई सम्पूर्ण टिमको तर्फबाट हामी उहाँहरूलाई यो एउटा स्मृति चिन्ह, token of love, the appreciation of all the hard work, the selfless work that you यहाँ सबै सबैलाई हामी सम्पूर्ण टिम हुकेसको तर्फबाट सम्झना जनाउँदछौँ। यसै गरी हामी समक्ष आज यस्तो संस्था पनि हुनुहुन्छ। कुनै पनि धर्म अवलम्बीहरूले आफ्नो मरणपछि वैतरणी पाउनको निम्ति, स्वर्गधाममा प्रवेश पाउनको निम्ति आफ्नो परिवारजनको, आफ्नो प्रियजनको अन्तिम संस्कार कुशल ढङ्गमा गर्ने धेरै लिएर बसेको हुँदछ। तर आज हाम्रो समाजमा यस्ता धेरै धेरै लावारिस मृतदेहहरू पाउने गर्दछौँ। अनि सिलगढीको एउटा यस्तो एकमात्र संस्था जसले चाहिँ आजसम्म यो पुण्यको कार्य सम्हालिरहनु भएको छ, मुक्तधारा फाउन्डेसन। उहाँहरूलाई पनि हामी सम्बन्धना जनाउन चाहन्छौँ। हामी समक्ष मञ्चमा हुनुभएका समाजको विभिन्न क्षेत्रमा आफ्नो योगदान पुर्याइरहनुभएका, in their own way, in their own capability and their capacity, these different organizations have been rendering their selfless service to the downtrodden and the needy in the society. On our 10th glorious Foundation Day, the entire team Who Cares feel proud to felicitate you and to appreciate for all that you have been doing for the humanitarian basis. We have Unique Foundation with us, Smile Welfare Foundation, Helping Hands, Himali Saidnagar, Ashalata Foundation, Varishtha Mahila Samuha, Sukna Senior Citizen Welfare Society, Darjeeling Seva Sanstha, Naya Soch Naya Bichar, Muktadhara Foundation, Save Earth, Save Life, Suman Bardewa, Social Worker, Nari Sahib Vikas Sangha Kurseong, and Sri Sandeep Singh, representing Siliguri Gurudwara Committee, Navachetna Welfare Society and Small Charity. विशेष गरी उद्घोषकको रूपमा यहाँ समक्ष म एउटा सानो क्षमा याचना गर्न चाहन्छु। यतिका थुप्रै सम्वर्धना पत्र फ्रेमहरू ल्याउँदाखेरि यातायातको समयमा एक दुईवटा फ्रेमहरू अलिकति ड्यामेज हुन पुगेको छ। यसलाई आउँदा हामी यहाँहरू समक्ष एकदमै यहाँ मञ्चमा हुनुभएका कतिपय समाज संस्थाहरूले विशेष गरी आज हुकेसको 10th foundation Shri Satnam Singh to felicitate Mr. Edwin Yonzon, the director and the founder of Team Who Cares, on behalf of Siliguri Gurudwara Committee, Navachetna Welfare Society and Small Charity. अनि उहाँका साथसाथै जतिजनाले उहाँलाई सम्बर्धना जनाउन चाहनुहुन्छ उहाँले गर्न सक्नुहुनेछ। यहाँ सबैलाई फेरि पुनः तल गएर आफ्नो स्थान।
बहुत ही अनुभूत हो गया हूँ, बहुत ही मैं मोबिलाइज हो गया हूँ उनके ऑर्गेनाइजेशन में। और सबसे बड़ी बात है कि हमारी जो कोऑर्डिनेटर है who cares में मैम अरुणा छेत्री, उनका मैं बहुत बहुत आभार हूँ कि हम लोग जैसे ऑर्गेनाइजेसन को आपके who cares में बोलने के लिए बोलने का मौका देकर उन्होंने हमको। Thank you very much, thank you.
उत्तर काकुली संस्कृति मञ्च, विशेष गरी उत्तर काकुली दार्जिलिङ सुरेन प्रधान जो सोसियल वर्कर हुनुहुन्छ, डाक्टर पुनम सुब्बा वुमेन प्रेसिडेन्ट भारतीय गोर्खा परिसंघ। हामीसँग नृत्य कलाकारहरू, ख्यातिप्राप्त नृत्य कलाकारहरू पनि हुनुहुन्छ, सुहिन सिंह, सपना प्रधान। अनि हाम्रो समाज सेवाका कार्यमा हामीलाई विभिन्न स्तरका विभिन्न औदामा रहेका व्यक्तिहरूबाट सहायता अनि नसोचेका समयमा मद्दत मिल्ने गर्दछ। यसर्थ आजका दिनमा हामीले विशेष गरी सिलगढी ब्रान्चका सामाजिक कार्यक्रमहरूमा सधैँभरि सहयोग पुर्याउनु हुने निरेन दास, जो पेसाले एउटा अटो ड्राइभर हुनुहुन्छ, उहाँलाई पनि आज हामी सम्मान जनाउँछौँ। कारण उहाँले आफू जस्तो हुनुहुन्छ, आफूमा जे छ त्यसले नै हामीलाई सेवा पुर्याउन मद्दत गर्नुभएको छ। जस्तै हाम्रो जङ्सनको एकजना भैया, जसलाई हामी रामकुमार मण्डल भनेर चिन्ने गर्दछौँ, उहाँलाई पनि म अघि आइदिनु हुन आग्रह गर्दछु। भरोसा ग्रुप रोजी च्यालेन्ज है, यो एकदमै रोचक छ। यसको निम्ति तपाईँले धेरै जानकारी उहाँलाई अहिले भेटेर लिन सक्नुहुनेछ। टाइनी ह्यान्ड्स सिलगढी दिन हुकेसको 10औं स्थापना दिवसमा हाम्रो निम्ति यो अहोभाग्य। रामकुमार मण्डल आफू जस्तो हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, आफूले जति भ्याउनुहुन्छ, तर उहाँमा ठुलो हृदय छ मानव सेवा गर्ने। यसर्थ हुकेसँग जोडिएर उहाँले आफ्नै तरिकाले मद्दत गर्नुहुन्छ। उहाँलाई सम्मान जनाउन पाउनु हाम्रो निम्ति यो हर्षको कुरो हो। आफ्ना संस्थाको प्रतिनिधित्व गर्दै हुकेशद्वारा दिएको यो प्रेमपूर्ण श्रद्धापूर्ण स्मृति चिन्ह आज समाजलाई एउटा शुद्ध समाज बनाउनको निम्ति तपाईँ छ। यहाँ हुनुहुन्छ श्री नरेन दास, जो पेसाले एउटा अटो ड्राइभर हुनुहुन्छ। उहाँले आफूसँग जे छ, उहाँको कमाइ खाने भाँडो भनौँ या त उहाँको आफ्नो एउटा सिप, त्यो अटो चलाएर नै उहाँले हामीलाई मद्दत गर्नुहुन्छ। धेरैचोटि बिमारीहरूको ओसार पसार गर्न, धेरैचोटि नृत्यहरूको ओसार पसार गर्न अनि हामीलाई चाहिएको जग्गामा पुग्न। एक समय उहाँले हामीलाई निःशुल्क बिर्ता मोडसम्म नै आज हाम्रो समाज उभिएको छ, हाम्रो समाज एउटा सुन्दर समाज बनेको छ। यहाँलाई सम्मान जनाउन पाउनु। Thank you so much. अब कार्यहरू छ,
सबलाई भोक लागिसक्यो, 2:41 भएछ।
भोक लागेको बेलामा भाषणहरू सुन्दा एकदमै वाक्कै ढिक्कै लाग्छ, हैन? र हु केयर्सको संस्थापक, डाइरेक्टर, अध्यक्ष एडन योन्जन महोदय, सिलगढी शाखाकी संयोजिका अरुणा छेत्री महोदया अनि समस्त हु केयर्सका 4228 जना दाजुभाइ तथा मेरा चेली दिदीबहिनीहरू 14वटा विभिन्न स्थानमा बसेर तपाईँले जुन कार्यक्रम गर्दै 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 आज 10 वर्ष पुरा गर्नुभयो, तपाईँलाई धेरै धेरै बधाई। सबैभन्दा पहिले एडन योन्जन, याद छ संयोग भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखिलाई नि, संयोग या मिराकल, चमत्कार आफै आफ हुन्छ। एडन भन्ने व्यक्तिले नै हु केयर्स गर्नुपर्छ भन्ने कुरा यो संयोग पनि हो अनि यो चमत्कार पनि हो। एडनको अर्थ हिब्रूमा ईश्वर, लर्ड। अनि लर्डले मात्रै यस्तो कुराहरू गर्छ, अरूको सहायता गर्नु सक्छ, असहायहरूलाई सडकमा लडिरहेको, सुतिरहेको, भोको नाङ्गो व्यक्तिहरूलाई ल्याएर माया गर्नु यो ईश्वरले मात्रै सक्छ। त्यसैले गर्दा ईश्वरले, परमात्माले यहाँ कालिम्पोङको ईश्वर एडन, हिब्रू भाषामा लर्डलाई एडन भन्छ, उहाँले गर्नुभएको हो। अनि हु केयर्स अङ्ग्रेजीमा नि उहाँहरूले नाम राख्नु भएको। आज इन्ट्रेस्टिङ कुरा के छ भनेदेखिलाई हु केयर्स भन्ने शब्दलाई हामीले तीन प्रकारले एक्सप्रेस गर्न सक्छौँ। अर्को, सपोज मलाई समाजको कुनै वास्तै छैन, त्यति बेला हामी भन्छौँ हु केयर्स, ऊ जेसुकै होस् न, होइन, जेसुकै होस्, मलाई के, मलाई के, मलाई के को खाँचो भन्दा अङ्ग्रेजीमा हु केयर्स भन्नुपर्छ।
जसले समाजको चिन्ता मनभित्रबाट नै गर्छ। यसरी मनभित्रबाट नै समाजको फिक्री गर्ने र जहिले पनि अरूको निम्ति बाँच्न खोज्ने मान्छे हुन् श्रीमती सुधा पासी। हजुरले आजको दिनसम्म समाजप्रति गर्नुभएको योगदानको हृदयबाट नै कदर गर्दै आज हुकेयर्सको 10औं स्थापना दिवसको शुभ अवसरमा हजुरलाई यो सम्मान पत्र टक्र्याउन पाउँदा अति गर्वबोध गर्दछौँ। यहाँले भावी दिनहरूमा अझ धेरै सफलताका शिखरहरू उक्लँदै जाउन् भन्ने यहाँको सुस्वास्थ्य, दीर्घायु र सफल जीवनको मङ्गलमय कामना व्यक्त गर्दछौँ। धन्यवाद। एरोन योन्जन, संस्थापक निर्देशक हुकेयर्स, अरुणा छेत्री, संयोजिका हुकेयर्स, 3 25 जुलाई 2022, स्थान मङ्गलमय भवन, दारापुर, सिलगढी।
उहाँलाई यो सम्मान पत्र र ताली बजाइदिन हुन म नम्र निवेदन गर्दछु। A very ardent social worker who has been working for almost more than 30 years in uplifting and eradicating human trafficking. She has also dedicated her life to preserve language, culture, and tradition. With her own organization, Varishtha Mahila Sangh, she has been working in preserving culture and tradition through various documentaries and short films. उहाँले दिनुभएको समाजप्रतिको योगदानको कदर गर्दै आज हुकेयर्सको 10औं स्थापना दिवसमा उहाँलाई सम्मान जनाउन पाउनु हामी गर्वबोध गर्दछौँ।
नमस्कार। 10 सालको यो लामो अवधि हाम्रो हुकेयर्सले शेष गरेर अब 11 वर्षमा चढेछ। शैशव कालदेखि अब ठुलो हुँदै रहेछ। अब दिनदिनै मेच्योर भएर अझै वरिष्ठ भएर गहिरो भएर विश्वलाई, पहाडी भेगलाई भन्दिनँ है, विश्वलाई धेरै शान्तिको सेवाको सन्देश दिने रहेछ र दिनेछ। यहाँ अरुण सरलाई म मञ्चमा डाक्न चाहन्छु। स्ट्रिट पिपलको सेवा गर्छन्। हालैमा हामीले 5 वर्ष भयो हामीले घरभित्र बसेर घरलाई सेवा गर्ने हामीले चाँजो मिलायौँ। त्यो रणनीति छ ताकि आफ्नै घरभित्र भएको मान्छेहरूलाई यस्तो परिवेश खडा नहोस् कि सडकमा बेहाल अवस्थामा उनीहरूले जीवनयापन नगर्नु परोस् भन्ने हाम्रो यो एउटा वरिष्ठ महिला फोरमको रणनीति हो। मान्डाको एउटा सानो कोसेली छ अनि यो कोसेली चाहिँ होइन है, यो कोसेली चाहिँ अरुण सरको बा मुमाको लागि पठाउँदैछौँ हामी वरिष्ठ महिलाको तर्फबाट। जन्माउन छोडेको रहेन रहेछौँ हौ। अनि आमा सर्वश्रेष्ठ, बुवा सर्वश्रेष्ठ, धेरै केही छैन। हाम्रो प्रेमको कोसेली हो, आदर हो, जसले संसारमा विश्वमा यस्ता सरल राम्रा पुरुष, अघि मिलन सरज्यूले भन्नुहुँदै थियो हिब्रू भाषामा खुदा हो, अल्लाह हो, ईश्वर हो यसको मतलब भनेर भन्नुभयो र हामीलाई बुझाउनु भयो। म मेरो खुदालाई यो दिन चाहन्छु र खुदाको आमा बाबा माता मेरी योसुफलाई यो पठाइदिनु, नाम मलाई थाहा छैन नि त हो। अन्त यो हाम्रो वरिष्ठ महिला फोरमको कोसेली हजुरले स्वीकार गरेर अनि बुवा मुमालाई लगाइदिने हो। अरुण सर, जहाँ बाबा।
हु केयर्सको 10औं स्थापना दिवसमा हु केयर्सका सम्पूर्ण सदस्यहरूलाई धेरै धेरै बधाई। तपाईहरुले यस्तो राम्रो काम गर्नुहुँदैछ समाजमा र तपाईहरुले जुन काम गर्नु हुँदैछ सायद अरू कुनै संस्थाले यस्तो प्रकारले गर्न सकोस्। र हामी त के हो, बाहिरबाट हेरेर तपाईहरुबाट प्रेरणा लिने मात्र हो। र तपाईहरुले 10 वर्षको जुन यो स्थापना दिवस सिलगढीमा गर्नुहुँदैछ, यसले गर्दा आज हामीले सिलगढीभरिको 40वटा सङ्घ संस्थाले पनि आफ्नै आफ्नै प्रकारले समाजसेवा गर्दो रहेछ भन्ने पनि थाहा पायौँ। र साँच्चै नै बी एन इन्सपिरेसन भन्ने जुन तपाईँहरूको एउटा ट्याग लाइन छ, त्यो आज यथार्थमा तपाईँहरूले देखाउनु भयो कि अरूको निम्ति प्रेरणा हुआ भन्ने जुन चाहिँ हाम्रो उहाँहरूको जुन चाहिँ सन्देश छ, मलाई लाग्छ हामी सबैजनाले यहाँबाट त्यो सन्देश बोकेर जाउँ। अनि हामीले पनि आफ्नो आफ्नो प्रकारले, आफ्नो आफ्नो हैसियतले, आफ्नो आफ्नो बुद्धि र विवेकको क्षमताले कसै न कसैको निम्ति चाहिँ प्रेरणा हुन सकोस्।
तपाईँ एउटा देउकोटा सङ्घ है, सिलगढीको देउकोटा सङ्घ एउटा सिलगढीमा एउटा यो प्रख्यात सङ्गठन हो है। सङ्गठनको हिसाबले तपाईँ हुकेर्सलाई के शुभेच्छा, शुभकामना अथवा के भन्न चाहनुहुन्छ सङ्गठनको तर्फबाट?
सिलगढी देवकोटा सङ्घ एउटा सांस्कृतिक, सामाजिक, साहित्यिक संस्था हो र सिलगढी देवकोटा सङ्घले विभिन्न प्रकारको कार्यक्रमहरू त गर्दै नै आएको छ र हु केयर्सका सदस्यहरूलाई देवकोटा सङ्घको तर्फबाट अध्यक्षको नाताले यही भन्न चाहन्छु, यदि तपाईँहरूको यो समाज सेवामूलक जुन कार्य छ, निस्वार्थ सेवा छ, देवकोटा सङ्घले केही गर्नु पर्यो भनेदेखिलाई निसङ्कोच हामीलाई भन्नुहोला र हामी सदैव तपाईँहरूसित हिँड्न तयार छौँ।
Thank you sir.
धन्यवाद।
सबैलाई नमस्ते। फर्स्टमा त विशेष गरी आजको दिन 26 जुलाई 2022 अनि आजको यो दिन भन्दाखेरि 10 वर्ष अगाडि अर्थात् 26 जुलाई 2012 एउटा सानो संस्था, एउटा सानो दुई चारजना युवा केटाहरूबाट अथवा केटीहरूबाट एउटा झुन्डको सुरु भयो, जुन झुन्डले चाहिँ सडकमा बस्ने असहायहरूलाई, स्ट्रिट स्लिपर्सहरूलाई हामी भन्छौँ, सडकमा सुत्ने होमलेस मान्छेहरूलाई, उनीहरूलाई केही गरौँ न भन्ने एउटा सोचको साथ सुरु गरिएको थियो आजभन्दा ठ्याक्कै 10 वर्ष अगाडि। अनि त्यही पहललाई पछिबाट त्यो झुन्डलाई हु केयर्स भनेर त्यो झुन्डको नामाकरण गऱ्यौँ हामीले, त्यसलाई हु केयर्स भनेर चिनिन्छ ल अब भन्ने खालको। त्यस पछाडि समाजमा धेरैवटा क्षेत्रहरूमा, समाजको डिफ्रेन्ट डिफ्रेन्ट भागहरूमा जहाँ चाहिँ हामी इङ्ग्लिसमा भन्ने गर्छौँ forgotten side of our society भनेर, समाजभित्रको बिर्सिएको भुलि पठाएको पार्टहरू जुन जुन छ त्यो पार्टहरूमा पुग्ने यो टिमले प्रयास गर्यो। त्यस पश्चात आजसम्म 10 वर्षमा हामीले लगभग 14वटा शाखाहरू खोलेर कालिम्पोङबाट सुरु भएको, तर 14वटा शाखा अनि 13वटा देशमा हु केयर्स फिजिसकेको छ। अनि यो संस्थाको आजको दिन चाहिँ स्थापना दिवस अर्थात् फाउन्डेसन डे, इस्टाब्लिसमेन्ट डे भएको कारणले गर्दाखेरि आज हामी यहाँ सिलगढीको मङ्गल माइतीमा दागापुरमा हाम्रो स्थापनाको 10औं वर्षगाँठ मनाउन लागिराखेका छौँ। अनि हामी एकदमै एक्साइटेड छौँ कि हामीले दुःखमा सुखमा तलमाथि आरोह अवरोह देखेर भनौँ हामीले हाम्रो सेवा यात्राको 10 वर्ष पार गरेछौँ। अनि यही खुसीमा चाहिँ हाम्रो सिलगढीको तमाम शुभचिन्तकहरू, आफन्तगणहरू, शुभचिन्तक, सपोर्टर्सहरू होइन, साथीभाइहरूसँग मिलेर सानो, एकदमै सानो सेलिब्रेसन गर्ने कि भन्नेको सोचमा आज हामी मङ्गल माइतीको यो भवनभित्र छौँ।
र कस्तो प्रकारले कार्यक्रम गर्नुहुँदैछ? मतलब सांस्कृतिक कार्यक्रम, सम्वर्धना हो त्यस्तो केही छ?
हजुर, यसमा के हुन्छ भने एउटा सानो सेलिब्रेसन भनेपछि अभियसली त्यहाँनिर केही नाचगान होला होइन, सांस्कृतिक गीतहरू होला, गानाहरू होला। त्यस पश्चात पनि हामीले समाजभित्र रहेर आफ्नो जीवनबाट सोसाइटीलाई कन्ट्रिब्युसन जुन योगदान दिएको छ त्यस्ताहरूलाई अथवा अर्गनाइजेसन भनौँ या इन्डिभिजुअल पर्सन्सहरूलाई चाहिँ हाम्रो तर्फबाट एउटा प्रोत्साहन स्वरूप एप्रिसिएट गर्ने प्रयासमा हामी छौँ। अनि आज ती अर्गनाइजेसन्सहरूलाई हामी उहाँलाई तपाईँहरूले समाजमा गर्नुभएको योगदानको कदर गर्दै उहाँहरूलाई हामी एप्रिसिएट गर्न चाहन्छौँ। अनि अभियसली नाचगाना, अनि हामी 10औं वर्षको उपलक्ष्यमा म आफै पनि यो हु केयर्स कसरी सुरु भयो अनि आज के छ भन्ने कुरामा विस्तृत जानकारी गराउनेछु।
हजुरको भनाइअनुसार हजुरको 14वटा जग्गामा यो ब्रान्चेस छ। कुन कुन ठाउँ र कतिजनाको मेम्बरसिप रहेको छ, यस विषयमा पनि जानकारी दिनुहोस्।
हु केयर्समा 4223, 28जना, 4228जना मेम्बर्सहरू छ यो 10 वर्षमा हाम्रो भोलिन्टियर्स। अनि पहाडकै सबैभन्दा ठुलो संस्था हो, तपाईँहरूलाई थाहा भयो कि भएन है, आज म जानकारी प्राउडली खुसी साथ भन्छु, पहाडमै जन्मिएको संस्था चाहिँ हामीभन्दा ठुलो अरू कुनै पनि छैन। अर्थात् हामीभन्दा ठुलो अर्गनाइजेसन भनेको रोटरी, लायन्स, वर्ल्ड भिजनहरू छ, उनीहरू सबै बाहिरको अर्गनाइजेसनहरू। तर पहाडमै जन्मिएको संस्थामा चाहिँ एउटा बृहत अर्गनाइजेसनको रूपमा हामीलाई लिन्छ, किनभने 4228जना भोलिन्टियर्सहरू हामीसँग छ। अनि 14वटा शाखाहरू छ यसको, 14वटा नभनौँ 13वटा शाखा छ, कालिम्पोङसँग चाहिँ 14वटा छ। सबै पहाडको प्रायः सबै ठाउँमा, यो सिलगढी भयो, गोरुबथान, दार्जिलिङ, खरसाङ, मिरिक, मङ्पू, लाटपञ्चर, सिटोङ, यस्तो ठाउँहरूमा, सिक्किमको पाक्योङ, गान्तोक, सिङताम गरेर चाहिँ 14वटा चाहिँ कालिम्पोङसँग चाहिँ हाम्रो शाखाहरू छ। अनि भोलिन्टियर्सहरू 4228जना मेम्बर्सहरू चाहिँ हामीसँग आजसम्म जोडिएको छ।
भनेपछि पहाड बाहेक अरू जग्गा?
हजुर, अहिलेलाई चाहिँ पहाड बाहेक नर्थ बेङ्गल सिक्किम बाहेक अन्य ठाउँमा शाखा नै भनेर चाहिँ छैन, कुनै त्यस्तो शाखा चाहिँ छैन।
यतिका दिनहरूसम्म आइपुग्दा है
हजुर,
हु केयर्सलाई आम नागरिकको तर्फबाट कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
त्यस्ता के थियो भने नि 2012मा जब म आफै मेरो टिम, सानो टिमलाई लिएर स्ट्रिटमा म जब निक्लेँ, त्यो अनौठो काम थियो नि सडकमा। त्यस बेला कसैले पनि उनीहरूको नङ काटिदिने, कपाल काटिदिने, मैला भइसकेको जुम्राइसरी भइसकेको कपाल काटिदिने अथवा नग्न अवस्थामा रहेको स्ट्रिटमा बस्ने होमलेस मान्छेहरूको कपडा लगाइदिने, त्यस्तो त्यो चलन पनि थिएन। अथवा मान्छे डराउँथ्यो, घिनाउँथ्यो, लजाउँथ्यो, कतिचोटि हामीले आँखा बन्द गरेर हिँड्नुपर्ने अवस्था थियो। अब त्यस्तो बेला चाहिँ यो टिम त्यति बेला निक्लिँदा एउटा नयाँ कुरा भएको थियो। अनि फेरि के हो भने म अहिले मेरो स्पिचमा पनि भनौँला, त्यस बेला सामाजिक सङ्गठनहरूमा एउटा भोलिन्टियर, सोसियल भोलिन्टियर अर्गनाइजेसन थिएन।
मतलब कोही पनि एनी वान can join भनेर छोडिदिउँ नि त हामीले, युथहरू जोइन गर्ने क्या, त्यस्तो अर्गनाइजेसन थिएन। हामीले बुझेको थियौँ कि समाजसेवा भनेको चाहिँ रिटायर हुनुपर्छ, धनी हुनुपर्छ, पुरा पढेको हुनुपर्छ अनि चाहिँ समाजसेवा गर्नुसक्छ। तर होइन, केटाकेटीहरूले पनि समाजमा फिल्डमा निक्लेर गर्नुसक्छ भन्ने त्यो गर्दाखेरि चाहिँ बुझ्दा मान्छेहरू धेरै जोडियो। अनि हजुरको क्वेसन जुन थियो कसरी चाहिँ लिइरहेको छ समाजले भन्दाखेरि एकदमै बेसी रुचाएको त्यो नौलो काम भएर पनि हुनसक्छ, धेरैजनाको माया पाएको, त्यसै कारणले 10 वर्ष टिकेको। किनभने हाम्रो ठाउँहरूमा एनजिओजहरूलाई सस्टेन गर्नु धेरै गाह्रो छ। मेट्रोपोलिटन सिटिजहरूको एनजिओज र हाम्रो एनजिओजमा धेरै फरक पर्छ। हामीले स्पोन्सर पाउँदैनौँ होइन, हाम्रो लागि ठुल्ठुलो त्यस्तो खालको प्रायोजन हुँदैन, न त सरकारले नै एनजिओ दर्पणभित्रै अथवा नीति आयोगमै यसलाई हामीले रेजिस्टर गर्छौँ भने पनि जुन ठुलो ठुलो सिटी भारतको अन्य ठुलो ठुलो सिटिजहरूमा एनजिओजले पाउने फेसिलिटिज पाउँछ, त्यो फेसिलिटिज हाम्रो ठाउँमा पाउँदैन। तर अब किन 10 वर्षसम्म यसरी सुचारू रूपले विभिन्न ठाउँहरूमा काम गर्दै हुकेर्स चल्यो भन्दाखेरि चाहिँ स्पेसली हजुरहरू मार्फत नै धेरैजना मान्छेहरूले हाम्रो काम देखेको छ होइन, हजुरहरू मार्फत नै हाम्रो कामको बारेमा बुझेको छ। यो बुझेपछि उनीहरूले हामीलाई गरेको माया अनि एउटा फर्स्ट कुरो विश्वास, यो संस्थाले राम्रो काम गर्छ भन्ने त्यो जुन भरोसा छ, सबैजनाले सपोर्ट गरेको कारणले गर्दा नै यो 10 वर्ष चाहिँ हामीले देखेका छौँ भनौँ न, आजको दिन देख्यौँ। एकदमै एकदमै राम्रो क्वेसन तपाईँको। यो 10 वर्षसम्म कस्तो माया लाग्दो मान्छेहरू पनि होइन, सानो सानो कन्तुरहरू राखेर, प्लास्टिकको कन्तुरहरू राखेर अथवा आफूले सानो अलिकति कसैले दिएको पैसा यो चाहिँ म हुकेर्सलाई दिन्छु भन्नेसँग पनि हामीसँग रेकर्ड छ। त्यस्तो मान्छेदेखिको लिएर जम्मै जम्मै जो जो आजको 10 वर्षसम्म हामीसँग जोडिए, उनीहरूले कस्तो प्रकारले सपोर्ट गरे हामीलाई थाहा छैन होइन, तर माया हामीले धेरै पाएका छौँ। म एकदमै हृदयभित्रबाट नै यसको कृतज्ञता अर्पण गर्न चाहन्छु जम्मै सहयोगीहरूलाई। उहाँहरूको लभ, उहाँहरूको ट्रस्ट, उहाँहरूको बिलिभको कारणले गर्दाखेरि नै हामी यहाँ छौँ। वास्तवमा हामी के भन्छौँ भने हामी धेरैचोटि माध्यम मात्रै हौँ, हाम्रो हात चल्छ, तर त्यो हातलाई चलाउनुको लागि पछाडि कसैको केही न केही हुन्छ नि त। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म आजको दिन त बिर्सिनै सक्दिनँ, कसरी बिर्सिन सक्छु। जम्मै जम्मै सपोर्ट, सानो सानो कुरा कतिले हामीलाई पुरानो खाता किताब धरी हामी कलेक्ट गर्छौँ, त्यस्तो स्कुलमा नचाहिने खाता किताबहरू दिएर सपोर्ट गर्छ होइन। त्यस्तो सानो सानो कुरादेखि लिएर जम्मै सहयोग गर्नेलाई हामी आजको विशेष यो 10औं वर्षगाँठको शुभ उपलक्ष्यमा टिमको तर्फबाट, म टिमको गोठालाको हैसियतमा म सबैजनालाई धन्यवाद भन्न चाहन्छु।